धन्यवाद, नमस्कार। यो अहिले देशव्यापी रूपमा विश्वभरि संसारमा महामारी कोभिड-19 जो कोरोना भाइरस अहिले महामारीको रूपमा फैलिराखेको छ, त्यसबारेमा अलि सम्पूर्ण जनताहरू सचेत हुनु जरुरी छ। लकडाउनमै बस्नुपर्छ। हाम्रो कैलाली गाउँपालिकाको यो हामीले सबै वासीहरूले अनुरोध गर्न चाहन्छौँ र त्यसमा लकडाउनको बेलामा थुप्रै पीडाहरू छन्, थुप्रै समस्याहरू छन् जो हामीले त्यसको व्यवस्थापन पनि गरिराखेका छौँ। हामीले जो विदेशबाट आएका व्यक्तिहरू हुनुहुन्छ, मानिसहरू हुनुहुन्छ, उहाँहरूले पनि त्यो आफ्नो सेल्फ होम क्वारेन्टाइन पनि बस्नुहोला भन्ने हामी अनुरोध गर्न चाहन्छौँ। त्यसपछि जो बाहिरबाट आएका जो चाहिँ नाकाभन्दा बाहिर एउटा गैर कानुनी नाकाद्वारा चाहिँ आइराखेको अवस्था छ, उहाँहरूको चेक जाँच हामीले गरिराखेका छौँ र त्यो तथ्याङ्क पनि लिएका छौँ। साथै त्यो सीमा बार्डर क्षेत्रमा पनि टास्क फोर्स हामीले गठन गरेर त्यो परिचालन गरेका छौँ र विपद प्रतिकार्य दललाई हामीले यो खालको तालिम दिलाउने र उहाँहरूबाट सहयोग लिने पनि हामीले गरेका छौँ। स्वास्थ्य स्वयंसेविका लगायत उहाँहरूलाई पनि जनचेतनामूलक कार्यक्रम गर्ने भनेका छौँ र साथै हामीले क्वारेन्टाइन पनि राखेका छौँ, जहाँ हाम्रो 14-15 दिनसम्म हामीले त्यहाँ बस्ने गरी हामीले जो शङ्कास्पद अथवा चाहिँ जो लकडाउनमै आएका व्यक्तिहरू हुनुहुन्छ उहाँले होम क्वारेन्टाइनमा राखेका छौँ। अहिले करिब 6-7 जना जति हुनुहुन्छ र केही हामीले घर पठाइसकेका छौँ र अहिले त्यस्ता तथ्याङ्कहरू लिएर जो लकडाउनभित्रै बसिराख्नु भएको छ, त्यस्ता दैनिक रूपमा मजदुरी गरेर ज्यालादारी गरेर खाने व्यक्तिहरू हुनुहुन्छ, परिवारहरू हुनुहुन्छ, उहाँहरूको लागि समस्या कसरी हल गर्ने भन्ने विषयमा हाम्रो यो विपद प्रतिकार्य र विपद व्यवस्थापन कोषबाट हामीले 5 लाख विनियोजन गरेका छौँ र त्यसबाट खाद्य वितरण गर्ने प्रक्रिया अघि बढाएका छौँ। र अहिले हामी सबैलाई पनि अनुरोध गर्न चाहन्छौँ, जो हाम्रो कैलाली गाउँपालिकामा त्यस्ता चाहिँ विपन्न परिवारहरू खाद्य नपाएर, खाना नपाएर जो भोकै बस्नुपर्ने अवस्था छ, उहाँहरूले पनि सहयोग गर्न हामीले विभिन्न सङ्घ संस्थाहरूले पनि हामीले अनुरोध गर्न चाहन्छौँ। र हामीले 75 क्विन्टल चामल हाम्रो गाउँपालिकाद्वारा हामीले विपन्न परिवारहरूलाई चाहिँ हामी वितरण गर्ने कार्यक्रम अघि सारेका छौँ र त्यसमा विभिन्न सङ्घ संस्थाहरूले हामीले सहयोग पनि गरिराख्नु भएको छ, उहाँहरूलाई हामीले धन्यवाद दिन चाहन्छौँ। जनवातावरण कृषि तथा बचत ऋण सहकारी संस्था खरवाखेराले हामीलाई कम्तीमा 15,000 बराबरको सामग्रीहरू चाहिँ दिनुभएको छ। 6 पेटी साबुन चाहिँ उपलब्ध गराएर हामीले सहयोग गर्नुभएको छ। त्यस्तै एनआइसी एसिया बैङ्कले पनि, सुलिया कैलालीले पनि चामल, मसिनो चामल 25 कट्टा जो 30 केजी चामल उपलब्ध गराउनु भएको छ। जस्तै दाल 30 केजी, त्यस्तै तेल 50 लिटर अनि नुन 50 पकेट चाहिँ नुन उपलब्ध गराउनु भएको छ। हामीले उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र हामी अझै पनि यो विश्वमा जुन प्रकारले देखा परेको छ, नेपालमा पनि त्यस्तो खालको चाहिँ हामी सम्भावनायुक्त अवस्था देखिराखेका छौँ। जो अहिले लकडाउनको उल्लङ्घन गरेर बसिराख्नु भएको छ, विभिन्न चाहिँ त्यो गैर नाकाबाट चाहिँ भित्र पसिराखेका मानिसहरू हुनुहुन्छ, सुदूरपश्चिम प्रदेश अथवा चाहिँ अन्य जिल्लाका अथवा चाहिँ हामीले यो प्रदेशभन्दा बाहिरका जिल्लाहरूकाबाट पनि आइराखेको व्यक्तिहरू हुनुहुन्छ। त्यस्ता व्यक्तिहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू यहाँ आउँदाखेरि पनि होम क्वारेन्टाइन भएर तपाईँहरू आफ्नो घरमा जानुहोला, चेक जाँच गराएर जानुहोला। त्यस्ता चाहिँ यो हामी हाम्रो नेपालमा जुन प्रकारले विश्व एउटा चाहिँ यसको युद्ध छेडी यो युद्धबाट लडिराखेको अवस्था छ, त्यस खालको चाहिँ हामीसँग युद्ध सामग्रीहरू नभएको हुनाले हामी सचेत र सतर्कतापूर्वक हामी अगाडि बढ्नुपर्छ भन्ने मैले यो सन्देश दिन चाहन्छु। र अहिले खास गरी सबै जो हामी यो लडाइँमा सबै सहभागी छौँ र यो अग्रपङ्क्तिमा स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र जनप्रतिनिधि जुन अगाडि लडाइँको मोर्चामा हुनुहुन्छ उहाँहरूको सम्मान गरौँ र उहाँहरूलाई हामीले सम्मान पनि गरौँ। उहाँहरूको हृदयलाई हामीले आत्मसम्मान बढाउँ भन्ने म चाहिँ यस मार्फत चाहिँ राख्न चाहन्छु। र सबैले हामी एउटा नयाँ युगको नयाँ इतिहास हामी त्यो सिँगार्न चाहन्छौँ। नेपाललाई एउटा हामीले आफ्नो गाउँपालिकालाई, नेपाललाई, प्रदेश सरकारलाई हामीले यो कोरोना भाइरस कोभिड-19 को विरुद्धमा हामी सबैजना लड्न जरुरी छ र सबै नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकारले जारी गरेको निर्देशन, जारी गरेको परिपत्र र जो सरकारहरूले गरेको निर्णयको सबैले परिपालना गरौँ भन्ने यो मैले यस मार्फत चाहिँ जानकारी गराउन चाहन्छु। धन्यवाद।